सरकारले एउटा साहस, एउटा दृढता, एउटा मान्यता बोकेको छ कि आफ्नै पार्टीका नेताहरू पनि भ्रष्टाचारको चङ्गुलमा छन् भने कठालो समातेर जेलको चिसो सिँढीमा राख्नुपर्छ भन्ने मान्यता अहिलेको गठबन्धनको सरकार सम्माननीय प्रधानमन्त्रीजीले आँट गर्नुभयो। उहाँलाई हाम्रो तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट सम्मान र सलाम व्यक्त गर्न चाहन्छु। यसो भनिरहँदाखेरि कति मान्छेलाई लाग्न सक्छ कि यति अन्धभक्त भएर, यति चाहिँ आकर्षण व्यक्त गरेर किन यो सरकारलाई हामीले सडकमा होस् सङ्गठनको नाममा ताली बजाइरहेका छौँ भन्ने पनि लाग्न सक्छ। आफ्नै गठबन्धन छ, नेपाली कङ्ग्रेस ठुलो पार्टी छ, नेपाली कङ्ग्रेसको एउटा प्रभावशाली हिजो निवर्तमान भएको गृहमन्त्रीलाई पनि हतकडी लगाएर चाहिँ हनुमान ढोकामा राख्ने आँट यो सरकारले गरेको छ। यो सरकारलाई सेबास दिनुपर्छ, राम्रो काम गर्छ, यो सरकारलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, सलाम व्यक्त गर्न चाहन्छौँ। तर फेरि चोचो मोचो मिलाएर प्रतिपक्ष दल अथवा सत्तासीन दलहरूका नेताहरूका नजिकका कटोरीका मान्छेहरू, आफ्नै हिजो सचिवालयमा रहेका मान्छेहरूले भ्रष्टाचार गरेका छन् र तिनीहरूलाई जोगाउनुपर्छ भन्ने मान्यता यो सरकारले बोक्छ भने हामी सडकमा उभिएर पनि खबरदारी गर्न चाहन्छौँ र खबरदार गर्छौँ, खबरदारीको भूमिका निर्वाह गर्छौँ। त्यसो भएको कारणले आज मात्रै हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले यो सरकारलाई सम्मान व्यक्त गर्दै, सलाम व्यक्त गर्दै, एउटा चाहिँ जनमत निर्माण गर्दै चाहिँ अभियान पनि सञ्चालन गरेका छौँ। अहिलेको चाहिँ प्रचण्डको नेतृत्वको सरकार काहीँ नअल्मलियोस्, दबाब र प्रभावमा नपरोस्, दबाब र प्रभावमा परेर ठुला ठुला मान्छेका गोजीका मान्छेहरूलाई चाहिँ यो अहिलेको देखिएको भ्रष्टाचारको मुद्दामा चाहिँ काहीँ तलबितल नगरोस् भनेर एउटा दबाब दिनका निम्ति पनि, प्रश्न गर्नका निम्ति पनि, खबरदारी गर्नका निम्ति हामी उभिएका छौँ र अहिलेको सरकारको कामलाई हामी सेबासी दिन हाम्रो सङ्गठनको तर्फबाट पनि हामी चाहिँ अपिल व्यक्त गरेका छौँ। र अहिले जुन पुलिसले पनि जुन साहस व्यक्त गरेको छ, पुलिस प्रशासनले पनि जुन साहस व्यक्त गरेको छ, त्यो प्रति हाम्रो चाहिँ सम्मान छ। र अर्को कुरा के छ भन्दाखेरि नेपालको ब्युरोक्रेट, नेपालको कर्मचारी तन्त्र यति भ्रष्ट भइरहेको छ, नेपालको कर्मचारी तन्त्रबाट नेपालका नेताहरू भ्रष्टीकरणको दिशातिर अगाडि बढिरहेका छन्। आफ्नो जनताको अभिमत लिने, जनताको चाहिँ एउटा चाहिँ मान्यता लिने, तर जनताको मान्य म्यान्डेट पाइसके पछाडि सांसद हुने, सांसद भइसकेपछि मन्त्री हुने, मन्त्री के का निम्ति हुने हो भन्दाखेरि आफ्नो चाहिँ जिन्दगी विलासी बनाउनका निम्ति, आफ्नो जीवनलाई चाहिँ अलिसान बनाउनका निम्ति हुने स्थिति बनिरहेको छ। नेपालको राजनीति तर्फको वितृष्णा किन जागो भन्दाखेरि यहाँ चाहिँ नेता मन्त्री भइसके पछाडि चाहिँ अझ ठुलो पदमा प्रधानमन्त्री पुग्ने, प्रधानमन्त्रीको आकाङ्क्षा व्यक्त गर्ने, तर त्यहाँ पुगिसके पछाडि कमाउने, देशलाई लुट्ने, देशलाई ब्रह्मलुट गर्ने यो परिस्थिति निर्माण भइरहेको थियो। आजको सरकारले, आजको गठबन्धनको सरकारले चाहिँ सम्माननीय प्रधानमन्त्री प्रचण्डको सरकारले जुन आँट साहस व्यक्त गरेको छ, यसलाई हामी सबै नेपाली जनताले, सबै युवा विद्यार्थीहरूले सम्मान व्यक्त गर्नुपर्छ। यसका साथसाथै यो सरकारलाई सेबासी दिन हामीले दिइरहेका छौँ, हाम्रो सङ्गठन अनेरास्ववियूले दिइरहेको छ। यसका साथसाथै प्रश्न पनि गरिरहेका छौँ, यदि यो कदम निष्कर्षमा पुग्छ कि पुग्दैन, आज भ्रष्टाचार विरुद्धको यो अभियानलाई अहिलेको सरकारले निष्कर्षमा पुर्याउन सक्छ कि सक्दैन, दायाँ बायाँ तल माथि यताउति के अरे काहीँ दबावमा चाहिँ पर्छ कि प्रभावमा पर्छ कि भन्ने आशंका पनि छ। हामीलाई आशंका साथसाथै विश्वास पनि छ, किनभने एउटा चाहिँ बालकृष्ण खाँड जस्तो एउटा चाहिँ निवर्तमान चाहिँ गृहमन्त्रीलाई पक्रिने आँट गरेको छ। त्यो पक्रिने कुराले, त्यो प्रक्रियाले पनि एउटा चाहिँ उत्साह पनि दिएको छ। साथसाथै म भन्न चाहन्छु, हिजो चाहिँ उप प्रधानमन्त्री भइसकेका मान्छे, एउटा पार्टीको गम्भीर जिम्मेवारी, एउटा महत्त्वपूर्ण जिम्मेवारी भएको मान्छे कहिले बिरामी भएको, कहिले चाहिँ सामान्य सभामुखसँग चाहिँ पौठेजोरी खेल्दै हिँडेको, तर अहिलेसम्म किन पक्रा पर्न सकिरहेको छैन? यो गम्भीर प्रश्न हामी तेर्साउन चाहन्छौँ। आज चाहिँ पार्टीको नाममा म भन्न चाहन्छु र आग्रह गर्न चाहन्छु, मैले कसैलाई आक्षेप लाउनु पर्ने, कुनै पार्टीप्रति चाहिँ औँला ठडाउनु पर्ने छैन। कति सम्बन्धित पार्टीहरूले पनि भ्रष्टाचारको विरुद्धमा एउटा अभियान सञ्चालन गर्ने, सरकारलाई सहयोग गर्ने एउटा मान्यता आफ्नो प्रेस नोटबाट पनि जारी गर्नुभएको छ। तर आज टोपबहादुर रायमाझी पटक पटक मन्त्री भएको मान्छे, अनि बुटोल अर्घाखाँचीबाट बुटोल झर्ने, अनि एयरपोर्टमा पुग्ने, एयरपोर्टमा पत्रकार माझमा उपस्थित भएर आफ्ना ठुला ठुला कुरा गर्ने, पक्राउ पुर्जी जारी भएर पनि के अरे चाहिँ त्यहाँ बसेर आफ्ना कुराहरू राख्न सक्ने, तर त्यसको 5 मिनट पछाडि भागेर लुकेर चाहिँ यो सरकारलाई चाहिँ छक्काउन खोज्ने, यो चाहिँ यो एउटा भ्रष्टाचार विरुद्धको यो चाहिँ अभियानलाई ढाँट्न खोज्ने यो परिस्थिति किन बनिरहेको छ भनेर पनि हामी प्रश्न गर्न चाहन्छौँ र सरकारलाई भन्न चाहन्छु। म हाम्रो सङ्गठन अनेरास्ववियुको तर्फबाट देशका ठुला ठुला भ्रष्टाचार गर्नेहरूलाई फाइल खोल्नुहोस्। प्रचण्डलाई यो अन्तिम मौका पनि हो, अहिलेको गठबन्धनलाई अन्तिम मौका पनि हो। सुशासन कायम गर्ने, राजनीतिक प्रणाली परिवर्तन भइसके पछाडि एउटा सुशासन कायम गर्ने, जनताप्रति राजनीतिप्रतिको आकर्षणलाई जागरण पैदा गर्ने एउटा अन्तिम मौका छ। धेरैचोटि धेरै मान्छेहरू प्रधानमन्त्री भए, मन्त्री भए, तर सुशासनको मुद्दामा अहिलेको सरकारले टेकेको जग अत्यन्त महत्त्वपूर्ण छ। अहिले राजनीतिक पार्टी मेरो तेरो गठबन्धन अथवा अर्को भन्ने होइन, भ्रष्टाचारमा जो जो मुछिएका छन् तिनीहरूलाई कारवाही गर्ने हिम्मत साहस पैदा गरोस्। राजनीतिप्रतिको जागरण पनि हुन्छ, राजनीतिप्रतिको चाहिँ आकर्षण पनि हुन्छ। नेपालमा युवाहरूले, नेपालका विद्यार्थीहरूले आज जुन ढङ्गले चाहिँ यहाँ पढ्न पाउने र नपाउने स्थिति बनिरहेको छ, श्रम र रोजगारप्रति जोडिन नपर्ने स्थिति बनिरहेको छ, यो कुरालाई रोक्नका निम्ति पनि आग्रह गर्न चाहन्छु। एउटा मेरो नेपालीले एउटा दुबई बनाउन सक्छ, मेरो नेपालीको श्रमले बुर्ज खलिफा बन्छ, मेरो नेपालीको श्रमले आज कतारका ठुल्ठुला स्टेडियम बनाएर दुनियाँ विश्वलाई चाहिँ एउटा फुटबल खेलाउने एउटा रङ्गशाला बनाउन सक्छ, तर आज मेरो देश किन बनिरहेको छैन भन्ने कुरा पनि आज नेपाली जनताले यस्तै प्रश्न गरिरहेका छन् र आजको सरकारलाई उत्पादन, रोजगार, श्रमको मान्यतालाई पनि चाहिँ एउटा चाहिँ उच्च सम्मानका साथ यसले काम गरोस्, शैक्षिक बेरोजगार अन्त्य गरोस्। अहिलेको देशको जुन परिस्थिति बनिरहेको छ, सरकारले गरेको कदमप्रति अनेरास्ववियूको पूर्ण समर्थन छ। अझै ठुला ठुला माछाहरू, ठुला ठुला मान्छेहरूको फाइल खोल्नुपर्छ, तिनीहरूलाई पक्रिनुपर्छ र तिनीहरूलाई जनताको कटघरामा उभ्याएर कानुन बमोजिम कारवाही गर्नका निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।